चाहिँ नि यो गणतन्त्र चाहिँ नि कुहिएको गणतन्त्र भयो। गणतन्त्रले हामीले के पायौँ? यो 35 वर्षमा केही पनि पाएन।
सबै साथीहरूले, हाम्रो युवा मोर्चाको साथीहरू आउनु भएको छ कि छैन? युवक सङ्गठनको साथीहरूले त्यहाँ अगाडि घेरा गरौँ, यताभन्दा अगाडि कसैलाई पनि उ नगरौँ, यो अगाडि खाली गर्नुपर्नेछ। यता
अपिल गर्न चाहन्छु, जहाँसम्म यो देशमा भ्रष्टाचारका कुरा छन्, त्यो जेनजी विद्रोहका क्रममा उठेको सबभन्दा प्रमुख मुद्दा भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने थियो। त्यो भ्रष्टाचार अन्त्य गर्नको लागि।
पश्चात यो देशकोमा सबै दलहरूले, चाहे त्यो काङ्ग्रेस, एमाले, माओवादी होस्, चाहे सबै दलहरूले चाहिँ हारेको दिन चाहिँ जेनजी आन्दोलनको दिन हो।
ए हजुर, यता ल अझ खिचिदिन्छ न, अब चाहिँ खिचिदिनु न। यहाँ भएको बेलामा ल ज्ञान दिदी पनि आउनु, साइल बाबु पनि आउने, यहाँ हामी चारजना आउने आज।
उपस्थित आदरणीय उताबाट बन्द गरौँ, यहाँ अगाडिबाट यहाँ दाइ हुनुहुन्छ नि त्यताबाट, ऊ त्यो माइकबाटै उता अलिकति उता अझै पछाडि, यता पनि यो गाडीभन्दा अगाडि एकजना मान्छे पनि नबसौँ, यो खाली गरिदेऊ न हजुर। कुर्सीहरू अगाडि राखौँ, हाम्रो पार्टीको पदाधिकारीहरू अगाडि बस्नुहुन्छ। हो कुर्सीहरू अगाडि राखौँ, हाम्रो अतिथिहरू अगाडि बस्नुहुन्छ। ए गोगडा त्यो अगाडि निराजन राजा उतापट्टि हो, त्यो युवा सङ्गठन साथीहरूले त्यो अलिकति उता त्यो माइकभन्दा यता खाली गरौँ, किनकि यो स्टेज नाच्नका लागि प्रयोग गर्दैछौँ है, तपाईँको साङ्गीतिक कार्यक्रमका लागि हो यो। कमल राजा त्यो अलिकति कमल बम राजा उतापट्टि गरौँ, विधानसभाको अध्यक्षज्यूले त्यो उतापट्टि गरौँ त, अलिकति अगाडि खाली, अलिकति खाली गरौँ हामीले। ए यता माथि कसैलाई पनि नछोडौँ, अलिकति उता।
चाहिँ नि यो गणतन्त्र चाहिँ नि कुहिएको गणतन्त्र भयो। गणतन्त्रले हामीले के पायौँ? यो 35 वर्षमा केही पनि पाएन सर्वसाधारण जनताले। यहाँ जुन नेता आए पनि नेता मात्रै, नेताहरूको लागि मात्रै आयो गणतन्त्र, जनताको लागि आएन र गरिबको लागि आएन। तर राजतन्त्र चाहिँ नि अनिवार्य अहिले भएको छ। राजा भएन भने यो देशै क्लाप्स हुँदै जाँदैछ। यो कुरा बुझिराख्नुहोस्, किनभने सबै जनताले बुझ्नुपर्छ। किन क्लाप्स हुन्छ भने यो विभिन्न अहिले एजेन्सी बाहिर हस्तक्षेप भइरहेछ, बढिरहेछ। अहिले गयो हेर्नु, जेनजीले यत्रो चाहिँ नि 80-84 जना कतिजना मऱ्यो नि, तिनीहरूले के पायो त? के पायो जेनजीले? के पायो? केही पनि पाएन नि। यो कति पुस्तक
सुशीला कार्की त प्रधानमन्त्री हुन पायो नि त अनि।
सुशीला आमाले के भन्नुभएको थियो? जेनजीको उद्देश्य के थियो? भ्रष्टाचार व्यापक भयो, यसलाई न्यूनीकरण गर्नु पर्यो होइन? र चाहिँ नि यति धेरै भ्रष्टाचार भयो होइन? त्यही भएर एउटा चाहिँ नि भर्खरको जेनजी समूह, हाम्रो जेनजी समूह भन्नु नै मेरो पनि छोराहरू छन्, छोरीहरू छन्, यहीँ आइरहेछन् अहिले होइन? सुशीला आमाले के भन्यो? 5 दिनमा म भ्रष्टाचारलाई नियन्त्रण गर्छु। खै त गर्नुभएको, बरु जेनजी नै थुनिरहेछ अहिले। जेनजी र राप्रपा मिलेर यो आन्दोलन आज गर्दैछौँ। हेर्नुहोस्,
तर हामीलाई जेनजीहरू त धेरै देखिएन नि त यहाँ त।
यो जेनजीहरू पनि, जेनजी पनि जेनजी नै छैन, जति जेनजी थियो।
जेनजी भनेको त समग्रमा बुझ्ने हो भने त यो एउटा उमेर समूह हुन्छ, त्यो उमेर समूह सबै तपाईँको घरमा पनि जेनजी छ होला, माओवादीको घरमा पनि जेनजी, राप्रपाको घरमा जेनजी, एमालेको घरमा पनि।
हेर्नुहोस् यहाँ आज हो, आजको उद्देश्य म लिएर आएको छु जेनजी र जेनजी भनेको भर्खरको बच्चाहरू, अनि हामी भनेको बुढापाकाहरू 50-55 कटेको बिचको युवाहरू जस्तो त खाडीमा पठाइसक्यो त, खाडीमा छ नि, युरोपतिर छ, सबैतिर पठाइसक्यो। यहाँ त अहिले आजको बच्चा र बुढाहरूको युद्ध हो, आज लड्ने युद्ध सरकारसँग माग गर्ने।
तपाईँलाई एउटै मात्रै प्रश्न के सोध्यो भने राजा त नारायण हिटी छोडेर अहिले नागार्जुनमा आनन्दले बसिरहनु भएको छ। उहाँले यत्रो वर्ष भइसक्यो राज संस्था छोडेर त्यो आफ्नो जीवनकाल निर्वाह गरेर बसिरहनु भएको छ। यदि उहाँले चाहेको भए, उहाँ आउन चाहेको भने उहाँले पनि राजनीतिक रूपमा केही माहौलहरू बनाउन सक्थ्यो होला, केही गर्न सक्थ्यो होला। तर राप्रपा मात्रै खालि राजा चाह्यो भनेर झन्डा बोकेर मात्रै राजा आउँदैन नि त। राजा स्वयं आफै आउन चाहे
तपाईँले सही कुरा गर्नुभयो। राजा भनेको एउटा अभिभावक हो।
हो
राजा भनेको एमालेको पनि राजा हो, काङ्ग्रेसको पनि राजा हो, माओवादीको पनि राजा हो। राजा आयो भने त उनीहरूले लुट्न पाउँदैन नि त। अनि उनीहरूले कहाँ चाहिँ नि ल्याउन चाहन्छ? एउटा राप्रपा मात्रै छ, अहिले जेनजी पनि लाग्यो राजा चाहिन्छ भन्ने। अनि अहिले तपाईँको 35 वर्षभित्रमा उनीहरूले लुटेको लुटेछ, अनि राजा ल्याउँछ? राजा ल्यायो भने त उनीहरूलाई ठेगान लगाइहाल्छ नि, उनीहरूलाई जेल हालिहाल्छ नि। त्यही भएर त हामी आइरहेछौँ त।
होइन, तपाईँहरू अलिअलि मात्रै जिस्का जस्तो भयो नि त। राजा ल्याउने नै भएदेखि राज्यको लागि हुनुपर्ने एजेन्डाहरू ल्याएर
हामीले अरूको जस्तो हिंसा गर्दैनौँ क्या। राजा पार्टीले, राजाले बोली बक्सिसक्यो अस्ति नै। यो अस्तिको जेनजीको आन्दोलनमा नि के अरे प्रधान सेनापतिले चाहिँ नि राजालाई गुहारेको हो नि त। म यस्तो बच्चा मारेर म सत्तामा म बस्दिनँ भनेर राजाले बोलेको होइन।
उहाँले त नेपाली सेनाको दायित्वभित्र बसेर उहाँले यो देशले के चाहेको छ, देशलाई के आवश्यकता छ त्यो भूमिका निर्वाह गर्नुभएको हो। राजा चाहियो, उहाँ फलानु मन्त्री चाहियो, त्यस्तो होइन।
होइन, राजाले यस्तो हिंसा गरेर आउनु भनेको छैन।
किनभने उहाँहरू सत्ता उहाँ
आज पनि हामी हिंसामा चाहँदैनौँ। जुन माओवादीले त्यत्रो 17,000 मारेर आयो, हिंसा गरेर आयो, एमाले काङ्ग्रेसले दादागिरी देखाएर यत्रो जेनजी समूहमा यत्रो चाहिँ नि 80 जना 80 बच्चाहरू मारेर आयो। यिनीहरू हिंसा गर्ने पार्टी हो क्या, उनीहरू दादागिरी देखाउने पार्टी हो।
अब त
राजा भनेको त सबैको साझा हो, सबैलाई समेट्ने पो अनि राजा हुन्छ त। के एउटाको राप्रपाको मात्रै राजा होइन नि त। राजा ल्याएर हामी सबै भ्रष्टहरूलाई चाहिँ नि ठेगान लाउने र उनीहरूलाई जेल हाल्ने हो क्या।
हो, यही साझा हुनलाई अब जनताप्रति उत्तरदायी भएर जनतालाई सुशिक्षित गरेर जनताको हक अधिकारको लागि तपाईँहरू लड्नुपर्ने, तर तपाईँहरूको राप्रपामा पनि खालि पुरानै अनुहारहरू देखिन्छ नि त। हामीलाई पुरानो धेरै छ नि।
को चाहिँ नि पुरानो अनुहार छ? राजेन्द्र लिङ्गदेन पुरानो अनुहार।
अहिले हामीले भर्खरै पनि अन्तर्वार्ता गर्ने नेताहरू त धेरै पुरानो छ।
अहिलेको हेर्नु त ज्ञानेन्द्र शाही कस्तो युवा छन्। ज्ञानेन्द्र शाहीको दममा हेर्नु, उहाँ चाहिँ नि एउटा सांसदमा एउटाको एउटा मान्छेले चाहिँ नि त्यत्रो चाहिँ नि प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ केपी ओलीलाई भन्छन्। अनि यस्तो नेताहरू छन् अहिलेको युवा। अहिले त ऊ त जेएनजीमा पर्छ, ऊ पनि
ज्ञानेन्द्र शाही जस्तो अरू पनि जन्मिनु पर्ने, तर ज्ञानेन्द्र शाही पनि कहिले कहिले
अहिले जन्मिरहेको छ नि, अहिले जेएनजीबाट जन्मिसक्यो, आइरहेछ जेएनजीहरू। अहिले राप्रपा र जेएनजी मिलेर अहिले यत्रो बृहत् ठुलो कार्यक्रम हुँदैछ, आजै देख्नुहुन्छ। आज सुशीला आमाले घोडा टेक्नुहुन्छ।
भनेपछि तपाईँ आज यो आन्दोलनमा आउनुभयो। आजसम्म चाहिँ हामीले न्युजहरू रिपोर्टिङ गर्दाखेरि, समाचारहरू बनाउँदाखेरि राजा चाहिँ सुतिरा जस्तै देख्छ। आज यहाँबाट चाहिँ राजा उठाउँछ तपाईँले
राजा भनेको एउटा हेर्नुहोस्, मैले मात्रै ल्याउने होइन, राप्रपाले मात्रै ल्याउने होइन। अब भोलि काङ्ग्रेसले पनि ल्याउँछ, एमाले पनि ल्याउँछ, के अरे माओवादीले पनि ल्याउँछ। हेर्नुहोस्, राजा भनेको सबैको साझा भएर आउँदाको राजा हुन्छ, एउटाको राजा राप्रपाको मात्रै राजा राजामय हुँदैन।
होइन?
त्यही भएर राजा भनेको देशको अस्तित्वको लागि पनि राजा चाहिँदो रहेछ। नभए देश तपाईँको हामी तपाईँ नै हामी हुँदैनौँ। अहिले हेर्नुहोस्, पृथ्वीनारायण शाह तपाईँ भनेको को, म को? पृथ्वीनारायण शाहले त एकीकरण गरेर एउटै यत्रो विशाल नेपाल बनाएर त हामी नेपाली बन्न पायौँ त।
हो, त्यस्तो नेता जन्माउनु पर्यो नि त तपाईँहरूले।
तपाईँ हामी नेपाली होइनौँ। त्यो नेता भनेको जन्मिसकेछ। अब यो जेएनजीबाट जन्मिसकेछ।
जन्मिया छैन जस्तो लाग्छ कि हामीलाई।
पछाडि नहिँडिकन देशको लागि पहिला देश बचाउँ भन्ने अभियानमा हिँडौँ। देश बचाउने नै राजाले हो, किनकि बनाएकै राजाले हो। यो जेनेरेसनलाई चाहिँ ती बुढापाकाहरूको भिजन पनि छैन। हामी देखिसक्यौँ हिजोको दिनमा उनीहरूको भिजन हुन्थ्यो भने आज हामी रोडमा आउनु पर्थेन। उनीहरूसँग क्षमता हुन्थ्यो भने धेरै युवाहरू विदेशिएका छन्, विदेशी जानु पर्थेन। उनीहरू भनेको त शक्ति र घमण्ड पावरले मात्र अगाडि बढ्ने पुस्ता हुन् क्या जेनेरेसन हो। अब हाम्रो जेनेरेसन भनेको यो दिमागले चल्नुपर्छ। अब हामी दिमागको पछाडि लाग्नुपर्छ, भिजनको पछाडि लाग्नुपर्छ भन्छु।
तपाईँहरू दिमागले चल्नुपर्छ त भन्नुहुन्छ, तर तपाईँहरूको जेनजी टिमै 15-20वटा भन्दा धेरै ग्रुप भएको अनि अहिलेका नयाँ शक्तिहरू सबैजना एक ठाउँमा आउन नसकेको, यसको खास कारण के होला जस्तो लाग्छ तपाईँलाई?
यसको मुख्य कारण भनेको जेन्जीहरू मेनिपुलेट भइदिए, पैसामा बिक्दिए। सिधै भन्नुपर्दाखेरि जो अब राप्रपाको अहिले आइरहनु भएको छ राजावादी मागदेखि लिएर संविधान संशोधनदेखि लिएर अनि जेन्जीहरूको माग पुरा गर भनेर उनीहरू निस्वार्थ भावनाले आएका हुन्। यहाँ मासु भात पनि छैन, चिया एक कप चिया पनि छैन। यस्तामा अब आएनन् भने यहाँ मासु भात त नबिक्ने जनता आउने हो। बाँकी चाहिँ कस्तो भइदियो भने 5-10 हजार खोल्तीमा हालिदिइसकेपछि, पेट्रोल हालिदिइसकेपछि, खाजा खर्च दिइसकेपछि बिक्ने भयो क्या। यसको मुख्य कारण चाहिँ बेरोजगार हो है। फेरि।
श्री 5 महाराज धीराज सरकारको जय। बीचको 4 जात 36 वर्णको फुलबारीमा सबै नेपाली मिलेर बस्न पाइयोस्। धन्यवाद।
यो शङ्ख फुकेर राजा आउने सङ्केत गर्नुभयो यहाँले?
3 वर्ष 6 महिनामा लगाएको श्रीपेच अब नेपाली जनतालाई फेरि राजाले राजगद्दीमा पदार्पण गरेर भगवान शिवबाट भएको आदेश अनुसार मैले शङ्खघोष गरिसकेको छु। 4 जात 36 वर्णको फुलबारी बचाउने भनेको हाम्रा श्री 5 महाराज धीराज सरकार होइबक्सिन्छ, अरू कसैले बचाउन सक्दैन। त्यसैको लागि मैले शङ्खघोष गरेको हो। नेपाली माटो सुहाउँदो अर्थव्यवस्था, नेपाली माटो सुहाउँदो भूमिको धर्म संस्कृति परम्परालाई कायम राख्ने एउटै मात्र विकल्प भनेको श्री 5 महाराज धीराज सरकार मात्रै हो, अरू हुन सक्दैन। यो कुरो सबैले बुझिराखे हुन्छ। सबैको घैँटोमा घाम लागोस् बन्द भएको छ भने।
आन्दोलन पश्चात यो देशकोमा सबै दलहरूले, चाहे त्यो काङ्ग्रेस, एमाले, माओवादी होस्, चाहे सबै दलहरूले चाहिँ हारेको दिन चाहिँ नि जेनजी आन्दोलनको दिन हो। तर एउटै मात्र पार्टी जुन जनतासँग अहिले पनि जान सक्ने पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जुन आजबाट जुन एउटा विरोध सभाको घोषणा गरेको छ, अब राष्ट्रिय प्रजातन्त्र पार्टीले जेनजी आन्दोलनको पनि अगुवाई गरेर जेनजी आन्दोलनको पनि अभिभावकत्व निभाएर अगाडि बढ्छ भन्ने हामीलाई विश्वास लागेको छ। तसर्थ साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले उठाएको कुरा भनेको र विगतदेखि नै उठाएको कुरा भनेको अब राजा दलहरू र जेनजी बीचको नवीन समझदारी गरेर।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यू, आदरणीय नेताज्यूहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपालको नवोदित पुस्ताले विद्रोह गरेको 3 महिना पुरा भएको छ। यस अवसरमा आज सिङ्गो राष्ट्रलाई हाम्रो पुस्ताले दिएको राजनीतिक सन्देश यो देशका तस्करहरूले आत्मसमर्पण गरेका थिए। यो राष्ट्र अब तस्करी तन्त्रबाट मुक्त भएर उन्नतिको दिशातर्फ अगाडि बढ्छ भनेर हाम्रो पुस्ताको आह्वानमा भएको विद्रोहले एउटा ठुलो राजनीतिक उथलपुथल ल्याएको थियो। त्यस क्रममा 76 जना मानिसहरूले मृत्युवरण गर्नु पर्यो। 2200-2300 मानिसहरू अहिले पनि अङ्गभङ्ग अवस्थामा हुनुहुन्छ। यो देशको प्रमुख प्रशासनिक केन्द्रदेखि शीतल निवाससम्म डढेर खरानी भए। यो राष्ट्रले यति जनधनको क्षति बेहोर्यो। यति ठुलो एउटा कठिन घडीबाट यो राष्ट्र गुज्रिसके पश्चात हामीले चाहेको राजनीतिक व्यवस्था हामीले प्राप्त गर्छौँ, यो राष्ट्रले नयाँ संविधान प्राप्त गर्छ, नयाँ राजनीतिक व्यवस्था प्राप्त गर्छ भन्ने जुन हामीमा सङ्कल्प आत्मविश्वास थियो, तर त्यो धर्मराउँदै गएको र उल्टै आज आएर यो नयाँ पुस्ताले गरेको विद्रोहलाई अपराधीकरण गर्ने र यो राष्ट्रको परिवर्तन होस्, यो राष्ट्रमा सुशासन होस् भनेर लडेका युवाहरूलाई अपराधीकरण गर्ने दिशातर्फ मुख्य राजनीतिक दलहरू गएको र सिङ्गो समाजको भाष्य नै त्यतातर्फ डोर्याउने गरिकन षड्यन्त्र भइरहेको बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको अनरसिप लिन्छ। हाम्रो यो देशका नयाँ पुस्ताले गरेको विद्रोहलाई हामी आत्मसात गर्छौँ। यो पार्टीले यसको भावनालाई आत्मसात गर्दै त्यो नवोदित पुस्ताले उठाएका मुद्दाहरूलाई संस्थागत गर्न काँध थाप्छ भनेर जसरी नेपालको एकमात्र राजनीतिक शक्तिले यो युवा साथ शक्तिलाई, त्यो युवाको बलिदानलाई आत्मसात गरेर अगाडि बढ्ने निर्णय गर्नु हो। यो जेनजी पुस्ताको भावना बोक्ने पार्टी नै राप्रपा भएको छ र म सबै यो पुस्ताका मानिसहरूलाई यसमा आबद्ध भएर अगाडि बढ्न अपिल गर्न चाहन्छु। जहाँसम्म यो देशमा भ्रष्टाचारका कुरा छन्, त्यो जेनजी विद्रोहका क्रममा उठेको सबभन्दा प्रमुख मुद्दा भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने थियो। त्यो भ्रष्टाचार अन्त्य गर्नको लागि राजनीतिक शक्ति यो नेपालको राष्ट्रिय राजनीतिमा यो पार्टीको अध्यक्ष स्वयंले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सर हो भनेर यो राष्ट्र, सिङ्गो राष्ट्रलाई त्यो सुशासनको चाहिँ गतिबोध गराउने, त्यो दिशामा लैजाने अभियान त यहीँबाट थालिनु भएको थियो र जेनजी पुस्ताले भन्न खोजेको र नेतृत्व यही नै थियो। र जहाँसम्म यो देशको प्रजातन्त्रको चाबी नेपाली जनताको हातमा दिनुपर्छ, हाम्रो प्रधानमन्त्री हामीले प्रत्यक्ष तवरले मतदान गरेर चुन्न पाउनुपर्छ। कुनै बालकोटमा, कुनै बुढानीलकण्ठको अँध्यारो कोठाभित्र अब प्रधानमन्त्री चुन्ने प्रणाली हट्नुपर्छ। प्रत्येक नेपाली जनताले आफ्नो प्रधानमन्त्री चुन्ने अधिकारको सुनिश्चितता संविधानमा गर्नुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो। त्यसलाई यही पार्टीले प्रमुखताका साथ अगाडि मुद्दा उठाइरहेको छ। र यो देशमा जुन प्रकारले असन्तुष्टि पैदा भएको छ, जुन असन्तुष्ट पक्ष छ, यो देशमा राज संस्थाको अन्त्य गरेर यो देशले पाए चाहिँ के भन्ने यो दुई दशकसम्म नेपाली जनताको बिचमा कौतूहलता छ। शान्तिपूर्वक नेपाली जनतालाई नमरुन्, यो राष्ट्रमा चाहिँ थप धनको क्षति नहोस् भनेर शान्तिपूर्वक दरबार यही नजिकैबाट नारायणहिटीबाट आफै गाडी चलाएर हिँडेको राजाको महत्त्व आज यो देशले गर्दैछ। अन्तिम समयसम्म हाम्रो पुस्तालाई गोली प्रहार गर्ने केपी शर्मा ओली जस्ता मान्छेहरू कसरी भाग्नु पर्यो?